नेपालभरि घन्टी बजे सँगसँगै पुरानाहरूको पत्ता साफ भइसकेको छ र आज हामी हेर्नेछौँ पत्ता साफ मिमहरू, पत्ता साफ meme troll videos. Let's get into the video है त। के हो एआईको सदुपयोग चाहिँ फेरि गरे खान के, गरे खान केटाहरू सही सही काम गरेर खान के।
नेपालमा सर्वाधिक भोट ल्याएर जित्ने उम्मेद्वार म हुनेछु।
डबलको पनि अझै अरू काङ्ग्रेसहरूको पनि जोड्दा पनि पुगेको थिएन कि।
झापामा केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसरी लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि।
हाइएस्टै हो नि
केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी।
यो मान्छे त पहिल्यै माला लाएर पुरै बस्ने मान्छे होइन रे यो त। गाउँभरि माला लाउँदै हिँडेको थियो नि होइन, जित्नुभन्दा अगाडि नै माला लाएर चाहिँ बिदाइ गरे भने माया गरी माला लाएर जितायो भने होला सुड्डो।
नभएर
चुनावमा जाने दम किन नदेखाएको भने?
चुनाव गर्दै गर्दैन, यस्ता ह्याउ हुती र खुट्टी भएकाले चुनाव गर्छन्।
आफ्नै भोट आयो ला त।
माटोको त 100% यहाँ त त्यति हो।
100% त्यति हो। थर्डमा है, सरी थर्ड फोर्थमा आउँछ, थर्ड पनि थिएन न बेतेरी न बर्बाद गरे यार। 1100% 1000% भन्दा भन्दै भन्दै 1000 पर्सेन्टेजले पनि काम गरेन क्या।
झापाको प्रतिस्पर्धामा बालेनले गुगलमा प्रतिस्पर्धा गर्छन्, केपी ओलीले भूगोलमा प्रतिस्पर्धा गर्छन्। अघिल्लोपल्ट केपी ओलीले 52,000 भोट ल्याउनु भयो भने यसपालि 52,000को ग्यापमा जित्नुहुन्छ होइन। अब बालेन चाहिँ 4 नम्बर कि 5 नम्बर कता बसेर प्रतिस्पर्धा गर्नु होला।
बोल।
झापा 5मा कसले जित्दैछ चुनाव?
समीर तामाङले।
त्यति बेला भनिहाले, जोसै जोसमा भनिहाले, के गर्ने यस्तो हुन्छ भने के थाहा होइन। अर्का दाजु the best है, फेरि सबजना मायालाई विरोधी आयो होला, जय माटो जय देश भनिरहेको छु नि यार बेला बेला, त्यत्रो नारा लाउँदा नि तिमीहरू यार।
बालेनजीले यदि प्रधानमन्त्रीको क्यान्डिडेटबाट चाहिँ उठ्नु भएको होइन भने एउटा कुरा हुन्छ।
यो मान्छे एक नम्बरको चुतिया मान्छे थियो यार। यो मान्छेको अनुहार देखे अनुहारै मन पर्दैन कि अहिले त, अनुहार देखेकै रिस उठिहाल्छ मलाई, खै किन बहुत रिस उठ्छ साला, के भन्नु।
उहाँ प्रधानमन्त्रीको क्यान्डिडेट भएर उठ्नु it's a
पछि साला काङ्ग्रेसमा जानुपर्ने त के थियो र, मलाई कोटा पाइहाल्छु भने त्यसले कोटा पाएको थियो कि पाएको थिएन? कोटा नभए पनि पैसा चाहिँ पायो।
very big problem.
यो चुनावमा अब हामी जित्छौँ नै भन्ने मैले विश्वास लिएको छु। एमाले जित्छ।
जित्छ।
के बोले भाइ? के बोले? के बोले?
के बोले?
केपी ओली चुनावपछि जनताले तपाईलाई जवाफ दिन्छन्, who is KP Oli?
Who is KP Oli? टुङ टुङ Who is UML?
Who is UML?
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना?
दोबारा नहीं खाऊंगा। आधा पनि पुग्दैन, आधाको त धेरै टाढा हो क्या, धेरै टाढा हो, आधाको नि आधा हो क्या यार।
तपाईँको अध्यक्षले जित्नुहुन्छ झापामा 5मा?
1000% जित्नुहुन्छ।
मैले देख्दाखेरि 7 सिट जति ल्याउला कि जस्तो लाग्छ।
कति भन्नुभयो?
7।
जम्मा?
थोरै भयो 7 भने 1 2 3 4 5 औँला सिद्धे 6 7।
एमालेको नि 7 सिट थियो है। तर अहिले कति 9 10 9 10 त्यस्तै कति भयो होला, 10 11 समथिङ होला त्यस्तो लागेको थियो।
यो
50 सिट तलमाथि भयो भने, भन्दा 50 सिट तलमाथि भयो भने,
50 सिट तलमाथि असम्भव कुरा हो। तपाईँ यो फुटेज चाहिँ एकदम सुरक्षित राख्नु।
मजाले
15 दिनपछि बजाउनु।
15 दिनपछि बजाउँछ।
एक्लै
ए 15 दिनपछि हामीले बजाइहाल्यौँ त।
एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नजिताए हुन्छ।
Eu pedido veio do brabo. Eu pedido veio do brabo. Veio do Talibã.
तर बालेन दाईको अराइज अन टप हो क्या है, सक्दैन नि माया गरी जो पाए त्यसले होइन, एजुकेटेड भने एजुकेटेडै हो क्या।
नयाँ अनुहारको खोजी चाहिँ नेपाली जनताले गरेको अझ उहाँहरूको जसरी चाहिँ जुन व्यक्तिलाई अगाडि सारिराखेको छ त्यस्तो व्यक्तिको हातमा मुलुकको शासन गयो भने के होला, कल्पना गरौँ त एकपटक।
आउँछ।
विदेशमा रहेका छोराछोरीहरू मार्फत बुवा आमाहरूलाई दबाब दिने।
फल्नु पार्टीलाई भोट दिनुहोस्, फल्नु उम्मेदवारलाई भोट दिनुहोस्, दिनु भएन भने हामी फर्किँदैनौँ, दिनु भएन भने हामी यहाँबाट पैसा पठाउँदैनौँ, दिनु भएन भने हामी तपाईँहरूलाई यहाँ भेट्न पनि बोलाउँदैनौँ। हामी पनि इमोसनल ब्ल्याकमेलिङ जुन खालको भएको छ त्यसले त समाजलाई नराम्रोसँग बाँड्ने जोखिम थियो। आफ्नो निहित स्वार्थका लागि घर घरमा अन्तर्विरोध सृजना गरिदिनुहुन्छ। कस्तो कल्चरमा हो हुर्किएको होला, कस्तो कल्चरतिर चाहिँ
भोट ल्याउन सक्नु छैन गान्डुहरू, जे मन लाग्यो बोल्छन् भेडके लल्लेहरू। यो बेलामा सबै जनता थाकिसकेका हुन् क्या, सबै थाकेर हुक दिक प्याक भएर घन्टीलाई हालेका हुन्। तर यसपालि घन्टीले केही गरेन भने घन्टीलाई पनि छोड्दैन नै, फेरि घन्टीले चाहिँ गर्नुपर्छ।
त्यो नयाँ जेनेरेसनलाई लग्दै होला।
म्युजिक।
तर सबैले हार त उनीहरूको आधाको आधामा हो कि, सबैको हार त्यस्तै छ।
बालेनजीलाई पनि मन पराएकै देखियो, ठुलै भिड थियो, महिला दिदीबहिनी पनि थिए, पुरुषहरू पनि थिए।
कहाँ कहाँ महिला थिए? जहाँ गए पनि तिनै एक थरी महिला बोकेर हिँड्ने। जोसुकैले जेसुकै गरोस्,
जे मन लाग्यो भने चाहिँ आफूले चाहिँ नि, आफूले मुजी उहाँ तराईबाट मान्छे कहाँ कहाँ कुना काप्चामा इन्डियातिरबाट मान्छे कोचारी कोचारी ल्याएर भ्यान्चोदहरू यहाँ के अरे तिनकुनेमा पुरै दिइरहेको थियो त। 5 लाख मान्छे आउनु भन्दा चाहिँ एआईले थपी थपी मान्छे ल्याएर नसकेर थपी थपी ल्याएर देखाएको थियो गान्डुहरू।
हामी चुनाव हार्दैनौँ।
जो भए पनि तपाईँहरू एकजनाले जित्ने हो। तर
एकजनाले त एकजनाले जित्ने हो, मैले जित्ने हो, अरू कुरा छोड्नुहोस् न।
Are you comedy me?
Double भोटको अन्तरमा हामी जित्छौँ। हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो।
कङ्ग्रेसै हो।
अन्य पार्टीहरू तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
तर यस्तो पत्ता साफ हाने कि जिन्दगीमा फर्केर आउनु नमिल्ने पत्ता साफ हाने हुन् कि योचोटि चाहिँ। ह्याट्सअप ह्याट्सअप नेपाली जनताले 21 तोपको सलामी सबैलाई।
यसपालि भक्तपुरको 2 नम्बर क्षेत्रमा म यसपालि चुनाव लड्दै छैन, चुनाव शानदार ढङ्गले जित्दैछ।
जित्दैछ।
मलाई लाग्छ मेरो त प्रतिस्पर्धी पनि त्यहाँ होला जस्तो लाग्दैन।
1,10,000 मत खस्न सक्छ। 1,10,000 मध्ये 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ।
खस्छ।
अरू मत अलिअलि बाँडिएलान् 23 जनामा।
आधाको आधा हो क्या मत त। तिम्रो
यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्।
तर गगने है जातिबित्ती गरे हो नि त्यति बेला, अलि अलि ओभर बोलेर हो, म चुप्प लाएर बसे भए केही हदसम्म 2-4 सिट अलिक बढी पनि जित्यो। गगन थापाले पनि जित्ने चान्सेस पनि थियो होला, त्यो आफ्नो ठाउँमा छ। 34,000 22,000 भनेको त्यो त कम्पिटिसनै पर्दैन फेरि। होस्,
कसले भने तपाईँलाई काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ।
हाम्रो गाउँघरतिर फेरि लाउने आउने मान्छे पहिला पहिला मरे मान्छेको नलीखुट्टो बजाउँदा कुइँ गरेर आउँछ राति सबै सुतेपछि। बालेन फिरिङ्गी झापामा मरे मान्छेको नलीखुट्टो च्यापेर
एउटा काङ्ग्रेसको सभापति।
तर योचोटि त अनुहार देखाउन नमिल्ने गरी, अनुहार देखाउनै नमिल्ने गरी लखटे के आफ्नै के भन्छ जनप्रतिनिधि हो भन्छ नि, के भन्छन् दुनियाँ आफ्नो पछाडि लाग्ने आसेपासेहरूले त हालेनन् भोट तिमीहरूलाई।
देशभरमा उम्मेदवार पाएन सिंहदरबारमा आफै आउनु पर्यो।
मासु ल्याम हानेर ल्या।
सभापतिसँग हारेमा पनि मजा छ, जित्यो भने त राष्ट्रको हिरो हुन्छ, अब प्रधानमन्त्री बन्छ, ठग दसको बाख्रा चोर प्रधानमन्त्री बन्छ।
अल टाइम भयो यार, बाख्रा चोरी is like जति बेला पनि दिन मिल्यो। बिचरा गाह्रो छ।
पछि एमालेको सरकार बन्छ, प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो
हो हो
अगर जितो भने भन्ने प्रश्न आयो।
यसलाई चाहिँ कसैले किन समातेन होइन? अहिले त झापाको जनताहरूलाई पनि गाली गर्छ होइन, यिनीहरूले त जुन जे गर्दा पनि हुने कि। अनि हामीले बोलेको छौँ नि मिजीहरूले, हामीले लिएर हालिदिन्छन् जेलमा बरु।
तर यी मुजीहरूलाई चाहिँ केही गर्दैनन् यी मुजीहरूले त्यत्रो जनता। तर झापाको जनताहरूले अब यसलाई खोजेर यसको होइन, यसलाई चाहिँ लगेर ठाउँमै राखेर गु, यसलाई चाहिँ गु खुवाउनु पऱ्यो क्या, जेलमा राख्ने गु पेलाउने बस।
तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
कान काट्ने दिदी पनि अति भइदिएछिन् है। यी दिदीको नि अब भन्ने बेलामा चाहिँ यसरी होइन न क्यामेरा अगाडि अरे पो साँच्ची हो साँच्ची हो फेरि कन्फर्मेसन दिने लास्टमा के हो यस्तो यार, पार्टी बदलिया साला है। द्वितीय भने चाहिँ काट्छु भन्ने। अनि
दाइलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरूले राजनीतिक बुझेको रहन्छ। तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
दुर्गा दाई अघिसम्म अलि अलि अगाडिसम्म नै योचोटि त चुनावै हुन्न, कहाँ आउन दिने राजा ल्याउने भन्दै थियो, अहिले एक्कासी घन्टीको पार्टीतिर आएको फर्कै क्या हो?
चैतको पहिलो हप्ता सरकार बन्छ र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहँदै गर्दा हाम्रो सरकारले वैशाखको 1 गते नेपालको नाममा सम्बोधन गर्दै 5 वर्षको प्रतिज्ञालाई 1 महिनामा लिएर आउँछ।
अझै गफ चाहिने भन्दा बढी बढी पेले चाहिँ यस्तै हुन्छ क्या।
बरु मिल्छ भने बरु धैपाखाली गरेर शेरबहादुर देउवालाई नै पार्टी सभापति बनायो भने बरु काङ्ग्रेस बच्छ। तर गगन थापाहरूलाई फेरि काङ्ग्रेस हातमा पऱ्यो भने म तपाईँलाई भनिदिउँ, केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी।
कडा
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
गगने।
पहिला मेरो एउटा पनि फोटो छैन, मेरो एउटा फोटो यस्तो समस्यामा परेर फोटो तपाईँको पछि छोड्नु।
तपाईँको
फोटो खिच्न चाहिँ छोडे आएन
प्रतिस्पर्धीले बालेनको म सेवक हुँ भन्दै भोट माग्दै हिँड्नु भएको छैन।
मेरो प्रतिस्पर्धा त्यो प्रतिस्पर्धी होइन, मेरो त्यो प्रतिस्पर्धी होइन मेरो।
कुलमानजीले यस्तो स्टेटमेन्ट दिनुभएको थियो र।
प्रधानमन्त्री हामी नै हुन्छौँ।
हे भगवान, हे भगवान, कुलमान दाजु र हर्के दाजु एउटै भयो त यार, के हो यस्तो के यार?
यो देशको लिड गर्छौँ, यो देशको लिड गर्नलाई आएको, कसैलाई
यति साह्रो नगरेको पनि हुन्थ्यो। के त बित्ता बित्ता है बिचरा, ती त ती विस्थापित नै भए, तिनी त सके यार, तिनको पनि राजनीतिक करियरै गयो तिनको त यार। अब उड्दैन उड्दैन तिनले अब। ए पहिला ए ओके ओके, अब त यही हुनेवाला त।
यदि म राजनीतिमा आएँ भने यो देशको प्रधानमन्त्री बन्यो भने म तिनटा मात्रै काम गर्छु।
600 भोट, 600 भोट नै आएकै हौ। धेरै राम्रो हो नि यार।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेको छैन। काठमाडौँबाट चुनाव
त्यति बेला चाहिँ बहुत गाह्रो थियो बे।
लडेको भए अत्याधिक मात्रै जित्थे, धादिङबाट चुनाव लडेको भए अत्याधिक मात्रै जित्थे। म रौतहटको पनि जनताको मन जितेर म आउँछु।
कुरा सुनेर पछाडि हाँसी पनि रहन् क्या।
चुनाव जितेर आउँछु
आउँछु।
धेरै व्यक्तिले के भनिरहेको छन् भने गगन थापा त अब प्रधानमन्त्री बन्ने बेलामा काठमाडौँ जनतालाई छोडेर तराई झऱ्यो, तराईमा त हार्छ भन्छन्। तपाईँले यहाँ जित चाहिँ कतिको देख्नु भएको छ? जित
हेर्नुहोस्, म इलेक्सनमा कहिले जहिले पनि के सोचेर आउँछु भने इलेक्सनमा जहिले पनि आफूले आफूलाई कमजोर ठान्नुपर्छ।
You are absolutely right.
You are absolutely right. You are absolutely right.
सबै जनतासँग भोट माग्न व्यस्त छन्, तपाईँ बिरामीको उपचार गरेर चुनाव जित्नुहुन्छ भने अस्ति पनि यही सोधेँ मैले तपाईँलाई।
होइन, तर ऋषि दाइले राम्रै गरे हो नि, उपचार गरेर कता कता के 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 गरेर धेरै काम गरे नि रौतहटमा। तर बिचरा लास्टमा के गरे हो क्या यार तिमीहरूले यार, जनता लास्टै बाठा भन्ने कि के भन्ने हो है?
बिरामीको उपचार गर्दै बिरामी खोज्दै हिँडेर चुनाव जितिन्छ कि जनताको बिचमा गएर मत माग्ने, आफ्ना एजेन्डा बताउने, एजेन्डा सुनाउने? तपाईँ त भोट माग्न भन्दा पनि बिरामीको उद्धार गर्न आएको जस्तो भन्ने चर्चा आउन थाल्यो क्या।
राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
मै हो प्रधानमन्त्री।
को हो त प्रधानमन्त्री?
को हो त प्रधानमन्त्री? श्रम संस्कृति है। तीन सिटले प्रधानमन्त्री यहाँ हर्के दाजु गाह्रो पर्यो नि।
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट?
किन नजित्नु?
ए, यो पनि उठाएको थियो, यसले सिट पाएछ।
जनता तपाईँको साथमा छन्।
त्यसो भए सिट प्लस पैसो दुइटा मस्ती रहेछ नि,
किन नहुनु,
किन नहुनु।
ठुलो तर हाम्रो तारा पार्टीले छ नि दिदी, हाम्रो रेणु दिदीलाई किन प्रधानमन्त्रीको दावेदारमा लान सकेन भन्ने क्युरियोसिटी मेरो उहीँबाट थियो है फेरि।
रेणु दाहालले यदि चितवन
ऊ पनि आएको थियो, रतने बाबु पनि आएको थिए हो र। बाटो अहिले पानी परेपछि देखिहाल्यो नि बाटो बनाएको के हो भन्ने कुरो होइन, लिपोपातो गरेर मात्र त कहाँ पुग्ला नि।
चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
देखिरहेको छ त्यही।
रेणु दाहालले यदि चितवनमा चुनाव हार्छ भने यो त्यसमा अर्को युद्ध हुन्छ ल।
त कर न कर त करले। ए मान्छेहरू वाक्कै भएकै हुन् के, हेर्दाखेरि भोटको नम्बर हेरेरै थाहा हुन्छ क्या, त्यो 100 200 भोटले कमले उ गरेको होइन नि त।
मलाई अदालतमा सरकारी वकिलहरूले किन समात्यो भन्दा के काटेर समात्यो। अब म अलिक पपुलर ज्यादा छ, मान्छेले अलिक मन पराउँछ कि मलाई मान्छेहरूले।
नीचे से चेक नीचे से चेक कर।
चुनाव जित्छ हर्क साम्पाङले?
उसको ठाउँबाट जित्छ होला।
हर्क धरानमा मात्रै जित्छ?
जित्छ, जित्छ।
अन्त चाहिँ जित्दै जित्दैन?
अन्त
राजु दाइले नि करेक्ट भन्नुभएको छ, तर धरानमा त स्ट्रङ थियो नि त हर्क दाजु, त्यही भएर त हर्क दाजु एकदम बाटा छन् नि त होइन। आफू त्यहाँ नचढेर समीर दाइले बक्रा बनाइदिएका हुन् त्यहाँ लगेर। केही क्लियर कुरो केटा हो, तिमीहरू मान नमान त हर्केका विरोधी होस् भन, तर कुरो त्यही हो। नत्र हर्के दाजु जानुपर्ने नि, झापाबाट लड्न जानु पऱ्यो नि होइन। बालेनले पनि त काठमाडौँ छोडेर गएका थिए।
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
मस्त जोक मारा रे, ये हाँस रे हल्का हाँस।
र मलाई कुनै पद चाहिएको छैन, म यसै पनि अब संविधान
प्रचण्ड is like त्यो लास्टमा बस्ने साथी हो क्या। अब मलाई साथीहरू मलाई पास हुने छैन, तिमीहरू सँगसँगै त हो, हामी पनि पढेकै छैन भन्ने लास्टमा पिलित्तै एक्लै के।
भित्रको सबभन्दा वरिष्ठ नेता त म आजदेखि भइ नै सके।
भइ नै सके। तिनीहरू नै हुन् के।
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
84 नै 82देखि नै सुरु, अब 83 नयाँ वर्षदेखि सुरु गर्नुहोस्, चैत लागिसक्यो, सुरु गर्नुहोस्। अब वैशाख 83देखि गर्नु है, अब नयाँ साल नयाँ काम।
एउटाले बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ।
राजनीति त सक्यो।
अस्ति एउटाले मलाई भन्यो, दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त।
जनताले ओलीलाई देख्न चाहेका छन्, त्यो सांसदको रूपमा होइन, बन्दी कैदीको रूपमा देख्न चाहिरहेका छन्। जनताले ओलीलाई हालौँ भनेका छन्, त्यो भोट होइन जेल हालौँ भनिरहेका छन् होइन।
बन्दी कैदीको रूपमा हो, जेल हाल भन्नु,
जनताले केपी ओली लड्नुपर्छ भनेका छन्, त्यो चुनाव होइन मुद्दा लड्नुपर्छ भनेका छन्।
मुद्दा लड्नु
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले।
करेक्ट यार, बवाल यार।
के साङ्गीतिक यात्रातिर फर्किने लयमा बालेन शाह?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउला, कलाकार भएर आउला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने।
त्यहीँबाट निस्क्या हो नि त, घर फिर्ता जानु पऱ्यो नि त।
अब किन हामी त बाहिर आउँदै गर्दा हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ, फेरि हामी रेडियोमा पनि जान सक्छौँ, टेलिभिजनमा पनि जान सक्छौँ।
अनि
तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्कु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ, कारागारभित्र नअटेर छुट्टै पाल लगाएर पनि राख्नुपर्ने हुनसक्छ।
सहज पाल्टा।
तेरा है लास्ट
एक्ज्याक्टली यही हो क्या, यही हो क्या साथी, त्यो हरामी साथी यस्तै हो, यही हो।
और तेरा।
तर जे भन्यो नि केटा हो, केपी भन्दा महेश बस्नेतको दबदबा चाहिँ धेरै रहेछ क्या, मान्छेहरू धेरै रहेछन्, हालेका नि भोट त यार। तनावमा छन्।
साला ये साइलेंसर इतना चिल्ला क्यों रहा है यार?
सेकंड आया।
साला फर्स्ट कौन आया?
रैंचो।
आइकनिक सिन वर्षौँपछि नेपालमा अहिले हो होइन। पुष्पकमल
एउटा मान्छेको भोटले
पुनबहादुर दाई अबा बबाल है बबाल, महावीर पुन दाई सल्युट।
कति फरक पर्दछ चुनावमा।
एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा।
घमण्डले कति पर्दछ
सायद अब मैले न्याय पाउँछु होला है रवि दाई।
अहिलेसम्म जनताले सबैभन्दा धेरै कुरेको चाहिँ निर्मला पन्तको हत्याकाण्ड हो। त्यति मात्र नभएर जति पनि पुराना केस थिए जुन चाहिँ हाम्रो आसेपासेहरूले यसलाई स्याटसुट पारे, त्यो केस चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। होपफुल्ली अब करडी गर्नेहरूको लागि चाहिँ केही राम्रो कानुन ल्याउँछ होला होइन, अनि त्यो नाबालक भनेर चाहिँ नछोड्ला भन्ने मेरो आशाको सँगसँगै यसपालिको लागि हामी लाग्नेछौँ। देशभरि घन्टीमय छ, घन्टीले राम्रो सरकार ल्याउनेछ भन्ने आशा सँगसँगै सबैलाई जय नेपाल।